नमस्कार, जय गोर्खा सम्पूर्ण मेरा मित्रहरू। आज पनि म तपाईँहरू समक्ष एउटा भुइँ मान्छेको कथा, भुइँ मान्छेको व्यथा र भुइँ मान्छेको पीडा लिएर आएको छु है। ध्यानपूर्वक सुनिदिनु होला। अनि मैले भुइँ मान्छेको यसरी कथा भनेको तपाईँलाई ठिक लाग्छ र यो जनमानसमा पुग्नुपर्छ र जनमानसले यो कुरा सुनेर बुझेर गोलबद्ध भएर यसको विरुद्धमा एक आवाज भएर उठेर चाहिँ आफ्नो हक अधिकार निम्ति लड्नुपर्छ भन्ने लाग्छ भने साझा गरिदिनुहुन्छ भनेर विनम्र अनुरोध पनि गर्दछु। ल, अब सुरु गरौँ भुइँ मान्छेको पीडा। भुइँ मान्छेको अहिलेको पीडा चाहिँ के भएछ? घाँसको पीडा भइरहेको छ। त्यो रासन धेरै सुनियो, ठुलो ठुलो भाषण धेरै सुनियो, 15-20 वर्षभित्र गोर्खाले न्याय पाउँछ भनेको आश्वासन र भाषण र आश्वासनपछि अब हामी अडेका छौँ रासनमा आइपुग्यो। अब हामी अब यो बिचौलियाहरूले, म त बिचौलिया भन्छु, स्कालेटर पनि भन्छ होइन, स्कालेटर भनेको दलाल। यो दलालीहरूले रासनमा समेत दलाल गर्नु थाल्यो। दलाल पनि किसिम किसिमको, केन्द्रीय स्तरको दलाल, राज्य स्तरको दलाल र क्षेत्रीय स्तरको दलालहरूले मान्छेको घाँसमा, मान्छेको खाने थालमा समेत आक्रमण गर्नु थाल्यो। तर यो सबै हुनुको कारण तपाईँ हाम्रोमा चेतना नभएर हो। तपाईँ हामी चेत भएर पनि कतिजना नबोल्दाको हो। हामीलाई रासन थाप्नु जाँदाखेरि चिट दिन्छ, कति केजी हामीले पाउँछौँ आटा चामल, त्यो सबै चिट लिएर घरमा आउँदा पनि त्यो मुताबिक चामल नहुँदा पनि हामी चुपो लागेर बस्यौँ। त्यसको परिणाम हो यो। हुन त सामाजिक सञ्जालमा अभियन्ताहरूले, जनताको हित सोच्नेहरूले यसको आवाज उठाइरहेको हामीलाई ज्ञात छ है, ज्ञात छ। तर पनि यत्तिका दिनसम्म यहाँका क्षेत्रीय सरकारले त्यो कुरालाई सुनेर पनि नसुने झैँ गर्यो। तर अहिले चाहिँ फेरि सुटुक्कै खाद्यान्न मन्त्रीलाई भेट्नु कोलकाता पठायो। तर याद राख्नु जनता, नझुकिनु, यो चाहिँ यिनीहरूले जनताको निम्ति गरेको होइन, यो कुरा स्पष्ट हो। यो चाहिँ यो यहाँको क्षेत्रीय प्रशासनमा कार्यरत यो क्षेत्रीय प्रशासनका प्रशासकहरूले यहाँको सबै होइन, तथापि कतिपय एमआर डिलर र फुड एन्ड सप्लाईमा, खाद्यान्न विभागमा संलग्न, भ्रष्टाचारमा संलग्न कर्मचारीहरूलाई नीतिगत भ्रष्टाचार भने चाहिँ लेखापढीमा चाहिँ टक्कै हामीले खोज्दा नभेट्ने तर भ्रष्टाचार भइरहेको, त्यस्तो भ्रष्टाचारीहरूलाई बचाउनुको निम्ति कोलकाता गएको, जनताका लागि गएको होइन। अब किनभने अब चुनाव मुखमा छ नि त, ठिक्कै पार्नु परेको छ, जनतालाई झुक्काएर भोट जित्नु परेको छ नि त होइन। यदि उसले सरकारलाई ठिक्कै पार्नु मात्रै होइन भने अथवा नपठाएको हुँदो हो त सामाजिक सञ्जालमा रासन कम्ती पाएको गुनासोहरू त कहिले कति वर्षदेखि चल्दै आएको छ, सुन्दै आएको छ त। के नेताहरूले सुनेन? नेताहरूको हातमा फोनहरू थिएन होला? थियो नि त, सुने नि। तर किन उनीहरूले त्यसको आवाज उठाएन भन्दाखेरि उनीहरूले त्यो चामल र रासन नखाँदा पनि हुन्छ। तर आम जनता, भुइँ मान्छेले बिहान उठ्नु बित्तिकै रोटी सम्झिन्छ, त्यो रोटी आँटाबाट बनिन्छ, अनि बेलुका सुत्ने बेलामा भात अथवा खाना सम्झिन्छ, त्यो चामलबाटै चलिन्छ। त्यो घाँस समेत खोसिदिने नेता कस्तो नेता हो? क्षेत्रीय प्रशासनमा त पुरा तागत छ भन्छ त। अन्त आँटा एक प्याकेटमा आँटा 100-200 ग्राम आँटा कम्ती भएको पनि सोध्नु पर्नु, जानु पर्ने तिमी कोलकाता। के हो त्यो क्षेत्रीयवाद भने के हो? क्षेत्रीय अधिकार भनेको के हो? त्यसो हो भने के को लागि त नीता खवास, विक्की लामा, अकबर लामा, परिणा शर्माहरू शहीद भए त? उनीहरूको रगत र पसिनाले लतपत भएर, उनीहरूको त्याग र बलिदानले लतपत भएको व्यवस्था हो। त्यो व्यवस्था जुन चाहिँ एमओए भएको छ नि, त्यो मुताबिक चलाउनु नसकेको तिमीले, तर सक्थ्यौ पनि किन र? किन तिमीलाई त बनाइदिएको होइन, बनाइदिएको हो नि त, तिमी भएको होइन। भोट गरेको जस्तो त्यो भोटले जितेको होइन, तिमीले भोट गरेको जस्तै हो। ममता सरकारले जसलाई जिताउनु पर्थ्यो त्यसलाई जिताएको भएको होइन। हाम्रो जनता बुझेर पनि कतिपय, मैले भन्छु, किताब पढ्नेहरू नबोल्नाले गर्दा यस्तो भएको भने कतिपय त युवाहरू तिमीहरूको त्यत्रो तिम्रो पिता पुर्खाले रगत पनि सिँचाएर फडानी गरेको भस्मेलाई डल्लै सरकारलाई बुझाएर 5 डेसिमल दिन्छु भन्दा पनि ताली बजाउनेहरू तिमीहरूले गर्दा भएको। तिम्रो घर आँगन खोर्सानी बारी पनि सब यो सरकारले लान्छ भन्दा पनि चुपो लाग्दा जस्तो भएको। तिम्रो घरमा तिमी जब रासन थापेर आउँछौ नि एमआर सब डिलरकोबाट, त्यति बेला तिमीले जुन चिट पाउँछौ नि त्यो चिटमा कति केजी पाउनुपर्छ भनेर लेखेको देख्दा देख्दा पनि त्यो आँटा र चामल घटेको देख्दा देख्दा पनि नबोल्दाखेरि परिणाम हो यो है। गहुँ त खायो, जौ पनि खायो, यो आँटा र चामल चाहिँ नखाऊ, जनतालाई देऊ, जनतालाई दिनुपर्छ। त्यसले गर्दाखेरि म भन्छु सरकार, क्षेत्रीय सरकार, तिमीले भ्रष्टाचारमा संलग्न भएको नीतिगत रूपले है, फेरि नीतिगत रूपले, फेरि मलाई प्रमाण माग्छ होला, प्रमाण तिमीहरूसँग छ। नीतिगत रूपले भनेको चाहिँ लेखापढी कागजपत्रमा ठिकै पारेको होइन, तर भ्रष्टाचार चाहिँ गरेको कर्मचारीहरूलाई जोगाउने काम नगर्नु, तिम्रो पार्टी मात्रै जोगाउने काम नगर्नु र राज्य सरकार केन्द्र सरकारले पनि यहाँको जनतालाई भोट ब्याङ्क मात्रै बनाउने काम नगर्नु। मेरो अन्तिम प्रश्न चाहिँ खाद्यान्न विभागको अधिकारीहरूलाई छ। तपाईँहरूले जब राज्यबाट वितरण भएर गोडाउनमा, खाद्यान्न गोडाउनमा जब रासिन आउँछ, त्यो रासिन आइसकेपछि गाउँ घर घरमा, ग्राम पञ्चायततिर अथवा म्युनिसिपालिटी एरियातिर जब एमआरसब डिलरले गाडी लिएर आउँछ नि, त्यति बेला पनि तौलिनु हुँदैन तपाईँले, नतौलिदिनुहुन्छ। त्यो प्याकेट कहिलेदेखि त्यो प्याकेटमा आँटा कम्ती आएको हो? एमआरसब डिलरलाई पनि साह्रो छ, सबै नराम्रो छैनन् एमआरसब डिलर, कतिजना राम्रो पनि छन्, तर के गर्नु, नराम्रो बेसी छन्। अब उनीहरूले भोक अब हडताल गर्छु भन्दैछ, अब हडताल गर्दा मर्कामा चाहिँ को पर्छ भनेपछि त्यो मान्छेहरू पर्छ जो मान्छेले तिमीहरूलाई भोट दिन्छ नेताहरू, र तिनीहरूको निम्ति कहिले पनि तिमीहरू बोलेनौ। अहिले बोल्दैछौ, बोलेको जस्तो गर्दैछौ, त्यो भोटको लागि बोलेको। त्यो आम जनतालाई चाहिँ तिमीले खेलाइ चाहिँ नसम्झिनु। यो आम जनताको आवाज मैले भनेको छु, ढिलो हुन्छ तर राम्रो हुन्छ। हामी ढिलो गर्दैछौँ तर हामी सचेत युवाहरू बिस्तारै उठ्दैछौँ। याद राख्नु सरकार, तिमीलाई हामी उखालेर नि जरा उदुमन्टे पारेर हामी 11 बजे घाममा छोडे जस्तै बनाउँछौँ। र युवाहरूलाई म आह्वान गर्छु, सबले अन्याय र अत्याचारको विरुद्धमा बोलौँ, बोल्ने बानी राखौँ। धन्यवाद। जय गोर्खा।